जीवनमा परमेश्वरको बोलावट छ प्रिय। परमेश्वर हामीलाई बोलाउनु भएको छ। परमेश्वरको इच्छा र योजनाहरू तपाईँ र मेरो जीवनमा छ। किनभने बाइबलमा तपाईँले यो कुरा स्पष्ट पाउनुहुन्छ। यदि तपाईँ र मेरो अङ्गहरू हाम्रो आमाको गर्भमा बनिँदै गर्दाखेरि परमेश्वरको दृष्टिबाट यदि लुकेको छैन, लुकेको थिएन, र यर्मिया 1:5 अनुसारले परमेश्वर हामीलाई आमा गर्भमा आउनुभन्दा अगाडि नै यदि परमेश्वर हामीलाई रच्नु भएको हो भने तपाईँ र मेरो जीवनसँग परमेश्वर कनेक्टेड हुनुहुन्छ। तपाईँ र मेरो जीवनसँग परमेश्वरको सम्बन्ध छ। तपाईँ र मेरो जीवनसँग, लाइफसँग परमेश्वरको सम्बन्ध छ। हालेलुया। हाम्रो रेस्पोन्सिबिलिटीको कुरा म गर्दैछु। बेनिफिट त परमेश्वर हामीलाई अथाह दिनुभएको छ। उहाँको राज्य, स्वर्ग राज्य हामीलाई दिनुभएको छ। स्वर्ग राज्य, परमेश्वरको स्वर्ग राज्य तपाईँ र मलाई दिनुभएको छ। बाइबलले के भन्छ? तपाईँले मत्ती 6 अध्यायमा हेर्नुभयो भने स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यस्तै पुरा होस्। स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यस्तै पुरा होस्। जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा इच्छाहरू पुरा हुने इच्छाहरू परमेश्वरले ख्रीष्ट येशूद्वारा तपाईँ र मलाई दिनुभएको छ। येशूमा स्वर्गीय ब्लेसिङहरू, हेभेनली ब्लेसिङहरू तपाईँ र मेरो जीवनमा प्राप्त गर्ने अधिकार परमेश्वरले येशूमा दिनुभयो। के अरे, एफिसी 1:3मा पढ्नुहोस् त, कसैले पाउनुभयो भने। एफिसी 1:3मा एकजनाले क्विकली, अब छिटो। हरेक आत्मिक आशिषले आशीर्वाद दिइसक्नु भएको छ। God has blessed us. म भन्छु, परमेश्वरले तपाईँ र मलाई ब्लेस गरिसक्नु भएको छ। ख्रीष्ट येशूमा प्रत्येक, हरेकले के लेखेको छ त्यहाँनिर? हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा, परमेश्वरले ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो जीवनमा प्रत्येक आत्मिक आशिषले भर्नु भएको छ। हामी अधुरो छैनौँ ख्रीष्टमा, ख्रीष्टमा अधुरो छैनौँ। प्रत्येक कुराहरू हामी परमेश्वरलाई अब आजको समयहरूमा हामी टाक्रा टुक्रीमा जिउँदैछौँ, तर हामी टाक्रा टुक्रीमा जिउने व्यक्तिहरू होइनौँ। हामी होल ब्रेडमा जिउने व्यक्ति हौँ। तर म तपाईँलाई आज भन्दैछु, हामी, हाम्रो जाति, हामी टाक्रा टुक्रीमा जिइरहेको छौँ आज। हाम्रो जातिको उत्थान हुनुपर्छ प्रिय। अनि यो यथार्थ हामीलाई छ। यो कुरा हामीलाई थाहा छ कि ख्रीष्ट येशूमा परमेश्वरले सम्पूर्ण आत्मिक आशिष हामीलाई परमेश्वरले दिनुभएको छ। आज संसारमा सबैभन्दा ब्लेसेड जाति, सबैभन्दा आशिष जाति यहुदी जाति, ज्युस जाति हो। यहुदी जाति जो ख्रीष्ट येशू जुन जातिमा जन्मिनु भयो त्यो जाति हो। त्यस पछाडि गोरा जाति। आज एज अ होल तपाईँ र मेरो जीवनमा हामी उठ्नुपर्छ। अब तपाईँ र म उठ्नुपर्छ, तपाईँ र म खडा हुनुपर्छ। जुन दिन तपाईँ र म, परमेश्वरले अब्राहमलाई के भन्नुभयो? I will bless you. सुन्नुहोस्, परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु, आशिषको मूल बनाउनेछु, स्रोत बनाउनेछु, अनि तँद्वारा सारा पृथ्वीको कुलले आशिष पाउनेछ। अनि अब्राहमलाई तपाईँले हेर्नुभयो भने अब्राहमलाई परमेश्वर आशिष मात्र दिनु भएन, तर अब्राहमको जीवनबाट आशिष बग्न सुरु गरे। हामी चाहिँ आशिष मात्रै पाउनको लागि हामी आफ्नै लागि, आफ्नो लागि, आफ्नो लागि हामी त्यतापट्टि गर्छौँ। तर अब परमेश्वरको लागि, परमेश्वरको राज्यको लागि तपाईँ र मेरो दायित्व के? तपाईँ र मेरो जिम्मेवारी के? तपाईँ र मेरो पार्टनरसिप के? What is our partnership? परमेश्वरले आदामलाई बनाउनु भयो। अनि परमेश्वरले चाहनुभएको थियो परमेश्वरसँग पार्टनरसिप गरेर आदाम अगाडि बढ्छ भनेर। जातिलाई परमेश्वरले चुन्नुभयो, अब्राहमबाट चुन्नुभयो, आफ्नो जाति, पवित्र जाति, निजी प्रजा, के अरे, पवित्र जाति, चुनिएको वंश, निजी प्रजा परमेश्वरले बनाउन चाहनुभयो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ, आफ्नो जाति, पवित्र जाति, निजी प्रजा बनाउनु भयो। परमेश्वर कति खुसी भयो, मेरो जाति, अब यो जातिले चाहिँ मेरो महिमा लानेछ, यो जातिद्वारा चाहिँ म मेरो महिमा लिनेछु, यो जातिबाट चाहिँ म सारा संसारले चिन्नेछ कि म यहोवा, म याहवे परमेश्वर हुँ, म स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर म हुँ, सारा मानिसले चिन्नेछ। परमेश्वरले लाल समुद्र दुई भाग पार्नुभयो। 40 वर्ष मन्ना खुवाउनु भयो, 40 वर्ष मासु खुवाए, लुगा फाटेर, जुत्ता फाटेर, कपाल फाटेर त्यहाँ के अरे, त्यहाँनिर के अरे, हस्पिटल, नर्स, डक्टर त्यहाँ कहीँ पनि भएको कुराहरू हामी पाउँदैनौँ। परमेश्वरले पर्फेक्ट उहाँको योजनामा, पर्फेक्ट उहाँको महिमामा सम्हालेर बोकेर ल्याउनु भयो उजाड स्थानमा 40 वर्ष। 40 वर्ष बोकेर ल्याइसकेपछि यसो गरे, बोकेर ल्याउँदै गर्दाखेरि बिचमै सुनको बाछा बनाएर ब्रेक डान्स गर्न थाले। बिचमै आधा बाटोमै छोड्यो परमेश्वरले, हेर्नुहोस् त, बिचमै छोड्यो। हट, भइगयो नि। लाल समुद्र काटिहाल्यो, यतापट्टि आइहाल्यो, अलिअलि खाइहाल्यो मासु, के भयो, ए, हामी जे छ त्यही गरौँ, अनि आफैमा न्युट्रल भए। न्युट्रल विश्वासी भएको कारणले फेरि आज हामी र हाम्रो देश, हाम्रो जाति, हाम्रो देश बनिँदैन। प्रिय कुलालम्पुरको मण्डली, जोहोर बारुको मण्डली, इभन युएसमा विभिन्न ठाउँमा हामी युकेमा यही कुराहरू भन्दैछौँ। के को मण्डली, यदि हामीले परमेश्वरको निम्ति र हाम्रो आफ्नो जातिको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो जातिको निम्ति जब हामी खडा हुन सुरु गर्छौँ, सुसमाचारलाई मानिसहरू, हराएका मानिसहरू, मरेका मानिसहरूलाई जिउन, उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनका लागि जब हामी एक आपसमा हातमा हात निकालेर उठा बढाएर जब हामी खडा हुन सुरु गर्छौँ, परमेश्वरको ग्लोरी, परमेश्वरको महिमा, परमेश्वरको अनुग्रह हाम्रो जातिमा बग्न सुरु गर्छ। हालेलुया। कति दिन हामी टाक्रा टुक्रीमा खानु? हेर्नु, तपाईँहरू यहाँ काम गर्नुहुन्छ, तपाईँहरूको स्तर राम्रो छ। हामी युएसमा छौँ, युएसको स्तर राम्रो छ, युकेमा स्तर राम्रो होला, हङकङमा स्तर राम्रो, ठिक छ बाहिर। तर एज अ होल हामीलाई कसरी के भनेर चिन्छ? हामी युएसमा भए पनि जहाँ भए पनि हामी जहीँ जन्मे पनि अब नेपाली भाषा बोल्छौँ होइन, हामी नेपाली भाषी नै भन्छौँ। अनि हाम्रो एज अ होल के छ? हाम्रो एज अ होल स्ट्याटस के छ? हामीलाई के भनेर चिन्छ? One of the poorest country in the world होइन, सबैभन्दा संसारको एउटा गरिबी देश भनेर चिन्छ। आज तपाईँले हेर्नुभयो भने बाइबलमा बाइबलमै हेर्नुभयो परमेश्वरले त्यागेको जातिहरू कस्तो अवस्था छ। तपाईँले हेर्नुभयो भने आजको अवस्था हाम्रो स्ट्याटस हेर्नुभयो भने हाम्रो स्ट्याटस ठिक छैन। संसारभरि जहीँ गए तापनि आज उनीहरू जे भए जस्तो अवस्था भए तापनि हाम्रो एज अ होल स्ट्याटस चाहिँ हामी नेपाली जाति चाहिँ पोरेस्ट जाति, गरिबी जाति, झगडा गर्ने जाति, हरेक कुरा जाति, के गरेर कुखुरीले फुकुरीले कयौँ वर्ष मान्छे फाँडेर रगत बगाउने जाति, वीर गोर्खाली रगत के भयो, रगत बगाएर। आज हाम्रो सबै कुराहरूलाई तपाईँले हेर्नुभयो भने विभिन्न कुराहरू हाम्रो जीवनमा यो उतार चढावहरू हामी पाउँछौँ। तर प्रिय, अब अहिले चाहिँ हामी हाम्रै आफ्नै कुराहरूमा पनि हामी सक्षम बन्न सकेका छैनौँ। हामी आफ्नै विश्वासमा पनि ढलफल गरेको छौँ। यस कारणले हामी ढलफल भएको। म तपाईँलाई आज भन्न चाहन्छु, यस कारणले हाम्रो विश्वास ढलफल भएको, किनभने हाम्रो विश्वासलाई रिलिज गरेको छैनौँ हामीले। तपाईँ र मेरो रेस्पोन्सिबिलिटी के हो? तपाईँ र मेरो जिम्मेवारी के हो? मण्डलीमा आयो, सेवकाई गर्यो, त्यस पछाडि गयो, फेरि गयो, फेरि गयो, कोही बेला कसो कसो गयो, छैन सेवकाईमा। अब परमेश्वरको योजनालाई तपाईँ र मेरो जीवनमा बुझ्ने, कहिले परमेश्वरको इच्छालाई तपाईँ र मेरो जीवनमा जान्ने, अनि कहिले हाम्रो देश, हाम्रो जाति, हाम्रो देशलाई हामीले सोच्ने। संसारका मानिसहरूले देशलाई सोध्छ, हामी विश्वासी, तपाईँले सोच्नु भएको छ देशको लागि, आफ्नो जातिको लागि सोच्नु भएको छ? म भन्न चाहन्छु, जब तपाईँ र मेरो जीवनमा जागृति आउन सुरु गर्छ र जब तपाईँ र मेरो रेस्पोन्सिबिलिटी हामीले के हो भन्ने कुरो जब थाहा पाउँछ, अनि जब हामी परमेश्वरको राज्यमा जब हामी पार्टनरसिप गर्न सुरु गर्छौँ, प्रभु मलाई भन्नुहोस् म के गर्न चाहन्छु, मेरो जीवनमा तपाईँले के बनाउन चाहनुभएको छ, मेरो जीवनमा के तपाईँको इच्छा छ, योजना के छ, म तयारी छु प्रभु, म तयारी छु। इजरायलमा त्यतिखेर समय त्यहाँ धुरु धुरु रुएको छ भन्दछ। आज हामी युएसमा हाम्रो जातिको लागि हामी रुने व्यक्तिहरू हो। हाम्रो जातिको लागि हामी रुने व्यक्ति किन रुनु पर्यो? हामीलाई किन रुनु पर्यो? आखिरमा सबै कुरा लगिहालेछ, कता आनन्द छ, काम छ, हरेक कुरा छ, गाडी घोडा सबै कुराहरू प्रशस्त हामीलाई परमेश्वर दिनुभएको छ। गाडी छ, घर छ, हाम्रो आफ्नो घरहरू परमेश्वरले ब्लेस गर्नुभएको छ। वाइ किन परिवार छोडेर विभिन्न ठाउँमा जानु पर्यो? किन आफ्नो जातिको लागि घुँडा टेकेर रुनु पर्यो? किन हामीलाई रुनु पर्यो? किनभने बाइबल हामीले तपाईँले परमेश्वरले हामीलाई त्यो बोझ दिनुभएको छ, हामीहरू आफ्नो लागि मात्रै होइन, हाम्रो जातिको लागि तिमीहरू खडा हो भनेर परमेश्वरले हामीलाई भन्नुभयो। प्रिय, आज तपाईँ र म खडा हुनुपर्ने समय आएको छ। नेहेमियाले जब यरूशलेमको पर्खाल भत्केको कुरा नेहेमियाले सुन्दछ, नेहेमिया धुरु धुरु रोएको छ। नेहेमिया विभिन्न ठाउँमा, भिन्नै ठाउँ, भिन्नै देशमा हो। नेहेमिया इजरायल भएन, नेहेमिया भिन्नै देशमा हो। तर जब उसले जसो सुन्दछ, आफ्नो जातिको बारेमा जसो सुन्दछ, अनि ऊ धुरु धुरु रहेको छ, मैले के गर्नुपर्ने प्रभु, म के गर्नु, तपाईँले मेरो जीवनमा के गरेको चाहनुहुन्छ, मेरो जातिको लागि जो पर्खाल भत्क्यो, इजरायलमा पर्खाल भत्क्यो, के गर्न चाहनुहुन्छ? परमेश्वरले उसलाई जा गएर पर्खाल निर्माण गर भनेर भन्नुभयो भने उसले गएर पर्खाल निर्माण गरे। आज नेहेमिया परमेश्वरले खोज्दै हुनुहुन्छ प्रत्येक ठाउँबाट, यो के कुलालम्पुरबाट परमेश्वरले नेहेमियालाई परमेश्वरले खोज्दै हुनुहुन्छ। Who is there? को छ तपाईँ आफ्नो जातिको लागि, आफ्नो देशको लागि, आफ्नो जातिको लागि रुने, आफ्नो जातिको लागि परमेश्वरको अगाडि के अरे अन्तर्वृत्ति गर्ने?
परमेश्वर अगाडि फास्टिङ बसेर, भोक र फास्टिङ बसेर रुने को छ? परमेश्वरले त्यो व्यक्तिहरू खोज्दै हुनुहुन्छ प्रिय। आज तपाईँ र मेरो उद्धार र मुक्तिमा परमेश्वर हामीलाई दिनुभएको छ। Don't doubt, doubt नगर्नुहोस्। तपाईँको उद्धार र मुक्ति सुरक्षित छ, त्यसमै नघुमिरहनुहोस्। त्यहीमा घुम्नु भनेको नर्सरीमा कुदेको कुदै गर्नु, त्यहाँबाट बाहिर निस्किनुपर्छ। मेरो जीवनमा परमेश्वर तपाईँको बोलावट के छ? हो, हामी मानिसहरू कोही पनि पर्फेक्ट छैनौँ। हाम्रो जीवनबाट काम बिग्रिन्छ, कहाँ हुन्छ, के हुन्छ, कता हुन्छ, बिग्रिन्छ हाम्रो जीवनमा। हामी कोही पनि पर्फेक्ट छैनौँ। वर्क इन प्रोग्रेस भन्छ, पर्फेक्ट होइन, वर्क इन प्रोग्रेस। परमेश्वरकोमा हामी अगाडि बढ्दै गरेको व्यक्तिहरू हौँ। तर त्यतिखेरको समयमा हामीले यो पनि जान्नुपर्ने हुन्छ, परमेश्वरले मलाई जे गर्नुभयो, अब परमेश्वरको राज्यमा मेरो भूमिका के हो, मेरो जिम्मेवारी के हो, मलाई के को लागि तपाईँले बोलाउनु भएको छ। तपाईँहरू यहाँनिर नेहमियाको भूमिका खेल्न सक्नुहुन्छ। हरको मण्डलीले नेहमियाको भूमिका खेल्न सक्नुहुन्छ, किनभने हाम्रो देश, हाम्रो जाति भत्किएको छ। यो कुराहरू त हामीले सोचेको छैन नि तपाईँहरूलाई। आज कहाँ यतिजना नेपाली मऱ्यो अरे, कहाँ यतिजना नेपाली मऱ्यो, कहाँ के अरे, हामीले इराकमा 12जना कतिजना नेपाली मऱ्यो भने हामीले सुन्यौँ, हामीलाई दुःख लाग्यो। हाम्रो जाति आज पीडित, दुःख, कष्ट, गरिबी, हरेक कुराहरू के भएर कता भएर खानु पाएन, के भएर कता, एज अ होल कलेक्टिभ हेऱ्यो भने हाम्रो जातिमा परमेश्वरको अब रिभाइभलको खाँचो छ, परमेश्वरको शक्तिको खाँचो छ, परमेश्वरको आउटपोरिङको खाँचो छ। हरेक जातिहरू बढ्यो माथि। खैर हामी जस्तै हो, कोही गयो भने दुईवटा नाकमा प्वाल छ, मुख छ, कान छ, हाम्रो दुईवटा आँखा छ, हामी यस्तै खान्छ। वाइ उनीहरू आज आशिषित छ। यी जर्मनमा तपाईँले हेर्नुभयो भने जर्मनमा असल असल गाडीहरू बनिन्छ, त्यो मर्सिडिज, BMW, डरलाग्दो इन्फिनिटी, सबै कुराहरू फर्स्ट क्लास, एकदमै महँगो महँगो कुराहरू जर्मनमा बनिन्छ। वाइ? किनभने जर्मनको मानिसहरूले 100 वर्ष 24 आवर्स प्रार्थना गरेका थिए। मोरेभियन रिभाइभल जर्मनबाट सुरु भयो। मोरेभियन रिभाइभलमा 24 आवर्स 100 वर्ष प्रार्थना गरे, 24 आवर्स 100 वर्ष, 5 मिनट हामीलाई प्रार्थना गर्न गाह्रो पर्छ। प्रिय, 5 मिनट प्रभु के प्रार्थना गरौँ, के सक्यो, आमेन। तपाईँले यो कुरा एकदमै सोच्नुपर्ने हुन्छ, यो एकदमै ध्यान दिनुपर्ने हुन्छ, यो एकदमै गम्भीर, एकदमै गम्भीर विषय हो। जर्मनीलाई परमेश्वरले कहाँ पुर्याउनु भयो? आज जर्मनीहरू यति साह्रो लेबोरियस जाति छ, संसार खाएको छ, उनीहरूकै देशको गाडी सबैभन्दा महँगो छ। अमेरिकामा 3-4वटा रिभाइभल आयो, डरलाग्दो रिभाइभल आयो, घुँडामा गए, आफ्नो देशको लागि, जातिको लागि घुँडामा गए, प्रार्थना गरे, परमेश्वरमा रुए, आँखाबाट आँसु चुहाए, फास्टिङ बसे, अन्तर्विन्ती गरे, परमेश्वरले त्यो देशलाई कहाँदेखि कहाँ उठाउनु भयो। प्रिय, तपाईँलाई यो कुराहरू म भन्न चाहन्छु। आज हामी हाम्रो जिम्मेवारी, हाम्रो रेस्पोन्सिबिलिटी, आज तपाईँ परमेश्वरले हाम्रो जीवनमा के बनाउन चाहनुभयो, के बनाउन चाहनुभएको छ? क्यानाडालाई तपाईँ हेर्नुहोस्, युएसलाई हेर्नुहोस्, युकेलाई हेर्नुहोस्, यत्रो रहेछ। म गएँ, मेरो समय लगभग सकिसकेको छ। यत्रो छ देश युके। त्यो युकेले अमेरिकालाई पनि खायो 100 वर्ष, इन्डियालाई 100 वर्ष खायो, मलेसियालाई पनि खायो होला कति वर्ष थाहा छैन, हङकङलाई खायो, संसारै खाएको हो त्यो यत्रो देशले संसारै खायो। किन? किनभने उनीहरू पहिला परमेश्वरको जाति हो, परमेश्वरले रिभाइभल आएको जाति, परमेश्वरको लागि खोज्ने जाति, परमेश्वरको लागि मरिमेट्ने जाति, परमेश्वरलाई आफ्नो जीवन समर्पित गर्ने जाति हो। संसार खायो उनीहरूले। आज तपाईँ र मेरो जाति, हाम्रो जातिलाई उचाल्नको लागि, हाम्रो जातिलाई परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि, हाम्रो जातिमा पनि एउटा जागृति आउनको लागि, हाम्रो जाति पनि आशिषित हुनको लागि चाहिँ तपाईँ र मेरो भूमिका के हो? त्यति मात्रै राख्छु। तपाईँ र मेरो जिम्मेवारी के? के सोचेको छौँ हामीले? घर परिवार जो मान्छे मर्दैछ, भत्किँदैछ, टुट्दैछ, आज कहाँ मारी अरे, के गरे अरे, भ्रष्टाचार, न देश उँभो बग्छ, न देश उँभो लाग्छ, न कुनै सरकार आउँछ, न त्यहाँ कुनै आशिष हुन्छ, न के न के हुन्छ। रुखो जमिन, उजाड, श्रापले भरिएको, जहाँ गयो आज हाम्रो स्ट्याटस छैन, हाम्रो आइडेन्टिटी छैन। यो कुराहरूलाई तपाईँले के सोच्नु भएको छ? यो कुराहरूमा तपाईँको के जिम्मेवारी छ, तपाईँको रेस्पोन्सिबिलिटी के हो? र त्यो ठाउँमा परमेश्वरको राज्य आउनको लागि तपाईँ र मेरो भूमिका के हो, तपाईँ र मेरो रेस्पोन्सिबिलिटी के हो? यो कुराहरू तपाईँ र मैले सोच्नुपर्ने दिन आएको छ। किनभने एन्ड टाइम छ, यो अन्तिमको समय हो प्रिय हो। अन्तिमको समय, सुत्ने समय छैन। अब उठ्नुहोस् आफ्नो ठाउँमा, हामी आफ्नो ठाउँमा उभिनुहोस्।